परमेश्वरलाई धन्यवाद भएको होस् यो समयको निम्ति। सबैजना सन्चै हुनुहुन्छ नि? आमेन। हामी छोटो प्रार्थना गरौँ ल वचनको निम्ति। सर्वशक्ति, सर्वज्ञानी, सर्वव्यापी परमेश्वर बुबा, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। तपाईँ महान अनि जीवित जिउँदो परमेश्वर हुनुहुन्छ। अनि साँच्चै प्रभु, हामी यहाँ उपस्थित हुनुको एउटा मुख्य उद्देश्य भनेकै तपाईँबाट सुन्नु हो। अनि यो समय हामी तपाईँबाट सुन्न आइरहेका छौँ, तपाईँको वचनबाट प्रभु हामी सुन्न आइरहेका छौँ। तपाईँ आफ्नो वचनद्वारा हामीसँग बोल्नुभएको छ प्रभु, कारण यो तपाईँको वचन हो प्रभु। जसरी मानिसको हृदयको कुरा मानिसलाई मात्र थाहा हुन्छ, त्यसरी तपाईँको वचन तपाईँलाई बाहेक अरू कसैलाई थाहा हुँदैन प्रभु। अनि तपाईँको वचन थाहा पाउनको निम्ति तपाईँले आफ्नो आत्मा हामीलाई दिनुभएको छ प्रभु। तपाईँ आत्माले, तपाईँ पवित्र आत्माले हामीलाई सहायता गर्नुहुन्छ। तपाईँको वचनमा भएका कुराहरू हामीलाई खुलस्त पारिदिनु भएको छ। त्यो वचन सुन्नको निम्ति शक्ति दिनुहोस् र सुनिसकेपछि पालना गर्नको निम्ति पनि सामर्थ्य तपाईँले नै दिनुभएको छ। कारण हामी कमजोर छौँ, हामी सक्दैनौँ प्रभु, तपाईँले सहायता गर्नुहोस् येशू तपाईँको नाउँमा, आमेन। अनि आज हामी हेर्नेछौँ हाम्रो पहिलो अवस्था र अहिलेको अवस्था। ल भन्नुको मतलब हामीले येशु ख्रीष्टलाई पाउनुभन्दा अगाडिको हाम्रो अवस्था कस्तो थियो, अथवा येशु ख्रीष्टलाई पाउनुभन्दा अगाडि हामी कस्तो थियौँ, त्यो कुरालाई हामी हेर्नेछौँ। र येशु ख्रीष्टलाई पाइसकेपछि हामी कस्तो छौँ, के परिवर्तन भयो त हामीमा, होइन? त्यो कुरालाई हामी यो अध्यायबाट हेर्नेछौँ। ल मर्कुस 5 अध्यायको 1 देखि लिएर 20 सम्म छ। ल 20 अध्यायसम्म पदसम्म हामी हेर्नेछौँ, 20 पदसम्म हामी हेर्नेछौँ। यस्तो छ, अनि उहाँहरू समुद्रको पारिपट्टि गेरासेनेसको मुलुकमा आउनुभयो। ल योभन्दा अगाडि तपाईँले 4 अध्यायमा योभन्दा माथि गएर तपाईँले पढ्नुभयो भने चाहिँ त्यहाँ चाहिँ के गरिएको छ, यसुले आँधीलाई शान्त पार्नुभएको छ। उहाँ पारी आउँदै हुनुहुन्थ्यो, पारी आउँदाखेरि चाहिँ के भयो, समुद्रमा आँधीबेरी आएको छ। त्यो आँधीबेरीलाई यसुले शान्त पार्नुभएको छ र आँधीबेरी शान्त भएपछि, अनि भन्नुको मतलब के पछि रे, आँधीबेरी शान्त भएपछि उहाँहरू कहाँ आउनुभएको छ, पारी आउनुभएको छ। ल पारी कहाँ आउनुभएको छ रे, गेरासेनेसको मुलुकमा। ल त्यो मुलुकमा आउनुभएको छ। ल अनि उहाँहरू भनेको येशू र चेलाहरू। ल येशू र चेलाहरू। अनि उहाँहरू समुद्रको पारिपट्टि गेरासेनेसको मुलुकमा आउनुभयो। येशू डुङ्गाबाट बाहिर निस्किने बित्तिकै च्यानबाट अशुद्ध आत्मा लागेको एउटा मानिसले उहाँलाई भेट्यो। सुन्नुहोस् ल, अब के हुन्छ ल, त्यो मानिस कस्तो थियो ल, त्यसको अवस्था ल। अब ल येशू डुङ्गाबाट निस्किने बित्तिकै एउटा मान्छेले चाहिँ येशूलाई भेटेको छ, जसलाई चाहिँ के लागेको थियो अरे, के लागेको थियो, भूत लागेको थियो, अशुद्ध आत्मा लागेको थियो। यसो अशुद्ध आत्मा उसलाई समातेको थियो होइन, दुष्ट आत्माको कैदोमा ऊ थियो, जन्जालमा ऊ थियो होइन। अनि त्यो व्यक्तिले चाहिँ कसलाई भेट्छ, येशूलाई भेट्छ। ल अब त्यो व्यक्तिको अवस्था कस्तो थियो त, त्यो व्यक्तिको अवस्थाको विषयमा हामीले यहाँ मर्कुस 5 को 3 देखि 4 पदसम्म हामी हेर्नेछौँ। ल 5 सम्म। ल कस्तो थियो अवस्था। ल त्यो चियानहरू उँधो बस्दथ्यो। कहाँ बस्थ्यो अरे त्यो? चियानहरू उँधो बस्दथ्यो। सत्य मान्छे कहाँ बस्छ? घरमा बस्छ नि त होइन। हामी सत्य छौँ, हाम्रो दिमाग छ होइन, हामीलाई सबै कुरा थाहा छ, त्यस कारण हामी कहाँ बस्छौँ रे, हामी घरमा बस्छौँ। कि चियानमा बस्ने को हुनुहुन्छ यहाँ? चियानमा बस्ने हामी कोही छौँ त कोही छ, हामी घरमै बस्छौँ होइन। तर यो मान्छेलाई दुष्ट आत्माले समातेको छ, यसकारण ऊ कहाँ बस्दछ? चियानमा बस्दछ। चियानमा जहाँ के हुन्छ, चियानमा बस्छ भन्नुको मतलब जहाँ आशा हुँदैन होइन। चियानमा सुतिगएका, चियानमा गाडेका मान्छेहरूमा केही आशा हुन्छ त? केही पनि आशा हुँदैन, तिनीहरू सिद्धिसके एक हिसाबले होइन। आशाविहीन ठाउँमा यो व्यक्ति बसिरहेको छ है, आशाविहीन ठाउँमा एक हिसाबले। ल त्यो चियानहरू हुँदा बस्दथ्यो, कसैले पनि त्यसलाई साङ्लाले समेत बाँध्न सक्दैन थियो। भन्नुको मतलब ऊ नियन्त्रण बाहिर थियो होइन। उसलाई दुष्ट आत्माले यसरी समातेको थियो कि कसैले पनि उसलाई नियन्त्रण गर्न सकिरहेको थिएन। यदि कसैले उसलाई साङ्लाले बाँध्न आउँथ्यो भने उसले साङ्लाहरू चुटाइदिन्थ्यो। हेर्नुहोस् त, तपाईँले कल्पना गर्छ भने चाहिँ फलामको साङ्ला काचाकुचु चुटाइदिएको फिल्ममा मात्रै देख्नु आफूलाई यस्तो कुराहरू होइन, तर रियल होइन। उसले जब त्यो दुष्ट आत्माले सताएको थियो, कसैले उसलाई साङ्लाले बाँध्न आउँथ्यो, साङ्ला पनि उसले छुटाइदिन्थ्यो, मान्छेहरूलाई कहाँ कहाँ उसले पुऱ्याइदिन्थ्यो। भन्नुको मतलब कसैले पनि उसलाई नियन्त्रणमा राख्न सकिरहेको थिएन, ऊ नियन्त्रण बाहिर थियो है। अर्को ल थियो र किनकि त्यो धेरैपल्ट कसै पनि त्यसलाई साङ्लाले समेत बाँध्न सक्दैन थियो, किनकि त्यो धेरैपल्ट नेल र साङ्लाहरूले बाँधिएको थियो। धेरैपल्ट उसलाई के गर्यो, बाँधिसकेको थियो, साङ्लाहरूले बाँधिसकेको थियो नि, यताबाट अर्कोले उताबाट अर्कोले धेरै उसलाई बाँधिसकेको थियो। र पनि त्यसले साङ्लाहरू टुक्रा टुक्रा पारी छिनाउँथ्यो, कुनै मान्छेले पनि त्यसलाई वश पार्न सकेको थिएन। त्यो रात र दिन सधैँ चियानहरू डाँडाहरूमा कराउँदै आफूले आफूलाई चितर्दै हिँड्दथ्यो। होइन, हामी यहाँ देख्न सक्छौँ उसको अवस्था कस्तो थियो, चियानहरूमा बस्दथ्यो, कसैले पनि उसलाई वशमा पार्न सकिरहेको थिएन, उसलाई दुष्ट आत्मा लागेको थियो होइन। साङ्लाहरूले जब उसलाई वशमा पार्न आउँदथ्यो भने सबै कुरालाई उसले के गर्यो, छिनाइदिन्थ्यो होइन। उनी डाँडाहरूमा कराउँदै, ढुङ्गाले आफूले आफूलाई चितार्दै, रुँदै कराउँदै रक्तामै हुँदै हिँड्दथ्यो। कुन अवस्थामा यो? येशूलाई भेट्नुभन्दा अगाडिको अवस्था। बुझ्दै हुनुहुन्छ? जबसम्म उसले येशूलाई भेटेको थिएन, जबसम्म उसको येशूसँग भेट भएको थिएन, के छ, यस्तो छ, कुनै पनि आशा छैन उसँग, कुनै पनि मानिसले उसलाई मन पराउँदैनन् होइन। एक हिसाबले कसैले पनि उसलाई बस्न पार्न आउँदैन। जब मान्छेले उसलाई देख्छ तब डराउँछ मान्छेहरू, तर्सिन्छ, अब भूत आयो मान्छे भा होइन, कुनै काम ठोकिहाल्छ मान्छे एउटा त्यसलाई देख्ने बित्तिकै। अनि सायद गाउँमा सल्लाह हो, त्यो बाटो होइन, त्यो बाटो त त्यो भूत आयो मान्छे आउँछ, मार्छ त्यसले, काट्छ तँलाई होइन, विभिन्न कुराहरू त्यहाँ हुन सक्दछ। भन्नुको मतलब यो व्यक्तिसँग कुनै आशा छैन, यो व्यक्ति एकदम भयानक छ होइन, मान्छेहरू पनि डराउँछन्, तर्सिन्छन्, घृणा गर्छन् उसलाई होइन। उसको कुनै पनि यो संसारमा केही पनि छैन, कुनै पनि आशा बिना अवस्थामा छ। कुन अवस्थामा? जबसम्म उसले येशूलाई भेटेको छैन। येशूलाई भेट्नुभन्दा अगाडि उसको जीवन यस्तो छ होइन। त्यसै गरी येशूलाई भेट्नुभन्दा अगाडि तपाईँ मेरो अवस्था नि यस्तै थियो, बुझ्दै हुनुहुन्छ, यस्तै थियो। एकचोटि एफिसीको पुस्तक पल्टाउनुहोस् त, एफिसी 2 अध्याय। हामी चाहिँ कस्ता थियौँ त येशूलाई भेट्नुभन्दा अगाडि? हाम्रो आत्मिक अवस्था कस्तो थियो त? शारीरिक रूपमा त सायद हामी यो भूत लागेको मान्छे जस्तो थिएनौँ होला होइन। शारीरिक रूपमा त हामी चियानमा बस्दैनौ थियौँ होला होइन, हामी राम्रै लुगा लाउँछौँ होला, राम्रै खान्छौँ होला, हामीले आफूलाई आफूलाई चितार्दैनौँ होला शारीरिक रूपमा। तर आत्मिक रूपमा चाहिँ हाम्रो अवस्था कस्तो थियो हेर्नुहोस् ल। 2 देखि म पढ्छु, एफिसी 2 को 1 देखि 3 सम्म हामी पढौँ ल। एफिसी 2 अध्यायको 1 देखि 3 ल। तिमीहरू आफ्नो अपराध र पापहरूद्वारा मरेको बेला उहाँले तिमीहरूलाई जीवित पार्नुभयो। होइन, माथिको दुई पदले चाहिँ हामी आफ्नो अपराध र पापमा मरेका थियौँ, बुझ्दैन, मरेका थियौँ हामी। मरेको मान्छेसँग आशा हुन्छ? हुँदैन। भनेपछि आशा विहीन थियौँ हामीहरू, कुनै पनि आशा थिएन हामी। कारण केमा मरेका थियौँ? येशू ख्रीष्टमा जीवनमा हामी मरेका थियौँ होइन, हामी पापमा मरेका थियौँ, हामी अपराधमा मरेका थियौँ। भन्नुको मतलब हामी नर्कको निम्ति भागीदार थियौँ, कुनै पनि आशा थिएन हामीलाई, तर परमेश्वरले जीवित पार्नुभयो। ल अब 2 र 3 हेर्नुहोस् ल, 2 र 3 हेर्नुहोस् ल, हाम्रो अवस्था येशूलाई पाउनुभन्दा अगाडिको हाम्रो अवस्था ल। यिनै यस संसारको रीति अनुसार र आकाशको शक्तिको मालिक अनुसार र अनाज्ञाकारिताका सन्तानमा अहिले काम गर्ने आत्मा अनुसार तिमीहरू अघि, कहिले अघि, अघि भनेको येशू ख्रीष्टलाई पाउनुभन्दा अगाडि र अघि एकपल्ट चल्दै थियो। के अनुसार? यिनै यस संसारको रीति अनुसार, बुझ्दै हुनुहुन्छ, यस संसारको रीति अनुसार अनाज्ञाकारिताको सन्तानमा अहिले काम गर्ने आत्मा अनुसार तिमीहरू अघि एकपल्ट चल्दै थियो। तिनीहरूमध्ये हामी सबै पनि शरीर र मनका इच्छा पुरा गरेर आफ्नो पाप स्वभावका लालसामा अघि जिउँथ्यौँ र बाँकी मानिस जस्तै हामी स्वभावले क्रोधका सन्तान थियौँ। अब अर्को पनि पद ल, हामी 2 को एफिसी 2 को 11 पनि पढौँ ल, 11 देखि 12 ल, 11 र 12 ल, यस गरौँ याद छ ल। यसकारण याद राख, अघि तिमीहरू शरीर अनुसार अन्य जाति छँदा, अन्य जाति छँदा भन्नुको मतलब येशूलाई विश्वास गर्नुभन्दा अगाडि, बुझ्दै हुनुहुन्छ, येशूलाई विश्वास गर्नुभन्दा अगाडि ल। यसकारण याद राख, अघि तिमीहरू शरीर अनुसार अन्य जाति छँदा शरीरमा हातबाट खतना गरेकाले तिमीहरूलाई बेखतना मान्दथे। याद राख, तिमीहरू त्यस बेला ख्रीष्टबाट अलग, येशू ख्रीष्टबाट अलग थियौँ हामी, तब येशू ख्रीष्टलाई हामीले पाएका थियौँ। र इस्राएलका नागरिक हकबाट बाहिर भएका थियौँ अथवा प्रतिज्ञाबाट हामी बाहिर थियौँ र प्रतिज्ञाका करारबाट बिराना आशा नभएका र यस संसारमा परमेश्वर रहित थियौँ। आमेन। आशा नभएका, हो, आशै थिएन हामीसँग पनि। जसरी त्यो मान्छेसँग आशा थिएन, त्यसरी तपाईँ र मसँग पनि के थिएन? आशा थिएन। कुन बेला रे? जबसम्म हामीले येशूलाई भेटेका थिएनौँ। बुझ्दै हुनुहुन्छ? अब चेन्ज हुन्छ। अब त्यो व्यक्तिले पनि होइन, अहिले मर्कुस 5 अध्यायमा जाउँ ल, हामी मर्कुस 5 अध्यायमा ल। त्यो व्यक्तिले पनि, त्यो मान्छेले पनि, त्यो दुष्ट आत्मा लागेको मान्छेले पनि जबसम्म येशूलाई भेटेको थिएन, जबसम्म उसको भेट येशूसँग भएको थिएन, तबसम्म उसको जीवन त्यस्तै नै थियो, त्यस्तै नै थियो। जहिले पनि ऊ के गर्थ्यो, उसको दिनचर्या कसरी बित्थ्यो, ऊ चिहानमै बस्दथ्यो, ऊ दिनरात डाँडाहरूमा हुँदै कराउँदै थियो, आफूले आफूलाई चितार्दै थियो होइन, र मान्छेलाई डर देखाउँथ्यो, तर्साउँदै थियो होइन, विभिन्न कुरा गर्दै उसको जीवन चलिरहेको थियो। अनि कसैले पनि उसलाई वास्ता गर्दैन थियो। यदि मान्छेले उसलाई देख्यो भने पनि मान्छे डराएर भागी नै हाल्थे। अनि कतिचोटि हाम्रो जीवन पनि यस्तै थियो होला होइन, डर लाग्दो खाले होइन, भन्नुभयो त्यस्तो खाले जीवन उसले जिरहेको थियो। र हामी पनि येशू ख्रीष्टलाई विश्वास गर्नुभन्दा अगाडि त्यस्तै थियो, त्यस्तै थियो होइन। आशा नभएको मानिसहरू होइन, र आफूलाई स्वार्थमा हिँड्ने व्यक्तिहरू होइन, अरूलाई प्रेम नगर्ने व्यक्तिहरू, आफूले मात्रै आफूलाई प्रेम गर्नेहरू, अनि त्यसरी हामीले जीवन जिरहेका थियौँ। तर जब हामीले येशूलाई भेट्यौँ तब हाम्रो जीवन के भयो? परिवर्तन भयो। आमेन। कि परिवर्तन भएको छैन अझै पनि? कि परिवर्तन भएको छैन? याद गर्नुहोस् न, जब यो व्यक्तिले अब येशूलाई भेट्छ, यसको जीवन के हुन्छ? परिवर्तन हुन्छ। वा येशूसँगको भेटले चाहिँ के ल्याउँछ? परिवर्तन ल्याउँछ। बुझ्दै हुनुहुन्छ? येशू ख्रीष्टसँगको भेटले जहिले पनि परिवर्तनलाई लिएर आउँदछ। जब मेरो जीवन येशूसँग भेटिन्छ होइन, जब मैले येशू ख्रीष्टलाई भेट्छु भने, जब प्रार्थनाको समयमा, जब बाइबल अध्ययनको समयमा होइन, र जब आराधनाको समयमा, जब मैले वास्तवमा येशू ख्रीष्टलाई भेट्छु भने मेरो जीवन के हुन्छ? परिवर्तन हुन्छ, परिवर्तन हुन्छ। तपाईँलाई थाहा छ प्रेरित 9 अध्यायमा, प्रेरित 9 अध्याय को कोले पढ्नु भएको छ?
प्रेरित 9 अध्याय, त्यहाँ तपाईँले साउलको घटना देख्नुहुन्छ। साउल के गर्नु गइरहेको छ? साउल मण्डलीलाई नाश गर्नलाई ऊ हिँडिरहेको छ। बुझ्दै हुनुहुन्छ? मण्डलीलाई सर्वनाश गर्नलाई, सताउनलाई ऊ हिँड्दछ। तर प्रेरित 9 अध्यायमा उसको भेट कोसँग हुन्छ? येशूसँग हुन्छ। आमेन। जब उसको भेट येशूसँग हुन्छ, अब उसको जीवन के हुन्छ? परिवर्तन हुन्छ। उहाँहरू जस्तो परिवर्तन हुन्छ। अघिसम्म उसले येशूलाई नभेट्दाखेरिसम्म ऊ के गर्न जान्थ्यो? मण्डलीलाई नाश गर्न जान्थ्यो, मण्डलीलाई मार्न जान्थ्यो, होइन? मण्डलीलाई त जसरी भए पनि यो संसारबाट मेटाउनु पर्छ भन्ने त्यो मिसन थियो, उद्देश्य लिएर ऊ हिँडिरहेको व्यक्ति। तर जब उसले दमस्कसको बाटोमा येशू ख्रीष्टलाई भेट्छ, उसको जीवन परिवर्तन हुन्छ। आमेन। तपाईँहरू मेरो जीवन नै त्यही हो, होइन? तपाईँहरू मेरो जीवन नै त्यही हो। सायद हामी एक समय होइन, हो इसाई विरोधी हामी पनि होइन, क्रिस्चियन विरोधी थियौँ होला होइन, आफ्नै सोचाइहरूमा हामी हिँडिरहेका थियौँ होला, आफ्नो इच्छाहरूमा हामी हिँडिरहेका थियौँ होला होइन, आफ्नै पापमय स्वभावमा लालसालाई हामी पुरा गरिरहेका थियौँ होला। हामीलाई परमेश्वरको वास्ता थिएन, परमेश्वरको कुनै पनि मतलब हामीलाई थिएन होइन। हामी संसारकै रीतिहरूमा रमाइरहेका थियौँ, संसारकै संस्कृतिहरूमा हामी रमाइरहेका थियौँ होइन, संसारले जे जे भन्छ त्यही त्यही कुरामा वाह भन्दै हामी हिँडिरहेका थियौँ। तर एक दिन तपाईँहरू मैले येशूलाई भेट्यौँ। आमेन। तर एक दिन यस्तो दिन आयो, यस्तो समय आयो, यस्तो अवसर आयो, जुन अवसरमा, जुन समयमा तपाईँहरू मैले येशूलाई भेट्यौँ। त्यो दिनबाट के भयो? तपाईँहरू मेरो जीवन परिवर्तन भयो। आमेन। कि भएन? भयो, परिवर्तन भयो। त्यस कारणले गर्दाखेरि आज पहिलाको जस्तो हामी छैनौँ, कि छौँ? छैनौँ। अनि पहिलाको जस्तो छ कि जस्तो मान्छेलाई लाग्छ, तर वास्तवमा छैन। अनि मान्छेहरू चकित पर्छन्। तपाईँको साथीहरू आज तपाईँलाई देखेर चकित पर्छन्, मेरो साथीहरू आज मलाई देखेर चकित पर्छन् होइन र? हाम्रो छिमेकीहरू आज हामीलाई देखेर चकित पर्छन्। कारण किन? पहिला जस्तो छैन यो, पहिला जस्तो रक्सी खाँदै हिँड्दैन त यो, पहिला जस्तो नालीमा सुतेको देख्दिनँ त म यसलाई होइन, पहिला जस्तो मन परी बोल्दै हिँडेको देख्दिनँ त यो। किन? के भयो? रक्सी के हो? कारण यसले येशूलाई भेट्यो। आमेन। यसले येशूलाई भेट्यो। यो पहिला जस्तो पाप गर्दै हिँड्दैन त, पहिला जस्तो अर्काको घर जाँदैन त, के हो? रक्सी के हो? कारण उसले कसलाई भेटेको छ? येशूलाई भेटेको छ। अब उसको जीवन के भएको छ? परिवर्तन भएको छ। ऊ अब पहिला जस्तो जिरहेको छैन। उसको आत्मिक जीवन पनि परिवर्तन भएको छ, साथसाथै अब उसको शारीरिक जीवन पनि अब परिवर्तन भएको छ। उसको हेर्ने सोचाइ, हेर्ने आँखाहरू अब परिवर्तन भएको छ, सोच्ने दिमागहरू अब उसको परिवर्तन भएको छ, हिँड्ने पाइलाहरू अब उसको परिवर्तन भएको छ। कारण किन? उसले कसलाई भेटेको छ? येशु ख्रीष्टलाई भेटेको छ। आमेन। यो व्यक्ति अनि यो दुष्ट आत्मा लागेको व्यक्ति, यो व्यक्ति पनि परिवर्तन हुन्छ, अब परिवर्तन हुन्छ। कारण किन? किनकि उसले कसलाई भेटेको छ? येशु ख्रीष्टलाई भेटेको छ। याद गर्नुहोस् ल, परमेश्वर कहिले पनि परिवर्तन हुनुहुन्न कि परमेश्वर परिवर्तन हुनुहुन्छ? मलाकी 3:6 भन्छ होइन, परमेश्वर कहिले पनि परिवर्तन हुनुहुन्न। तपाईँ र मैले परमेश्वरलाई कहिले पनि परिवर्तन बनाउन सक्दैनौँ, पार्न सक्दैनौँ। बुझ्दै हुनुहुन्छ? तर परमेश्वरले परिवर्तन गर्नुहुन्छ। आमेन। तर परमेश्वरले परिवर्तन गर्नुहुन्छ। परमेश्वरले मानिसहरूलाई परिवर्तन गर्नुहुन्छ। परमेश्वरले हाम्रो स्वभावहरूलाई परिवर्तन गरिदिनुहुन्छ होइन, परमेश्वरले हाम्रो सोचहरूलाई परिवर्तन गरिदिनुहुन्छ। परमेश्वरले हाम्रो इच्छाहरूलाई परिवर्तन गरिदिनुहुन्छ र उहाँ जस्तै येशु ख्रीष्ट जस्तै उहाँले हामीलाई बनाउनुहुन्छ, एक महिमादेखि अर्को महिमासम्म होइन। दोस्रो कोरिन्थी 3:18 हामीलाई भन्दछ। र हामी अझ जाउँ ल तलतिर, अब हामी पढौँ ल 9 पदबाट हेरौँ ल। अब 9 पद ल, मर्कुस 5:9 पद ल। अनि उहाँले त्यसलाई सोध्नुभयो, तेरो नाउँ के हो? उहाँले दुष्ट आत्मालाई सोध्दै हुनुहुन्छ ल, के भन्न सोध्यो? तेरो नाउँ के हो है? त्यसले उहाँलाई भन्यो, मेरो नाउँ त फौज हो, किनकि हामी धेरै छौँ। फौज हो, कम्तीमा नि उसँग 15-20 हजारवटा दुष्ट आत्माले उसलाई सताएको थियो। कतिवटा अरे? 15-20 हजार फौज होइन, त्यो त्यति सङ्ख्यालाई भनौँ न होइन, फौज भन्ने जुन शब्द त्यो चाहिँ 15-20 हजारको जुन एउटा समूह हुन्छ रोमीको होइन, जुन त्यो सैनिक हुन्छ, त्यो सैनिकलाई जनाउनको निम्ति चाहिँ त्यो प्रयोग हुने शब्द हो ल। अनि त्यसको मतलब चाहिँ कम्तीमा नि हेर्नुहोस् न, 15 देखि 20 हजार एउटा दुष्ट आत्माले चाहिँ कतिवटा व्यक्तिलाई समातेको थियो? एउटा व्यक्तिलाई, एउटा व्यक्तिलाई। हामीलाई एउटा दुष्ट आत्माले, हामीलाई त नहुने मान्छेलाई एउटा दुष्ट आत्माले सताउँदा चाहिँ कस्तो हुन्छ होइन, बिर्सिन्छ उसले सबै कुरा, ए ठक गरेर हाल्छ होइन र? हो कि भन्नुहोस् त? टाउको दुखेर चाहिँ पेट के के हुन्छ, के के हुन्छ होइन, के के गराइन्छ, के के गराइन्छ होइन र? हेर्नुहोस् त, यो व्यक्तिलाई कतिले समातेको छ अरे? 15 देखि 20 हजार। कस्तो हालत होला उसको? त्यो एउटा अघि उसको हालतको विषयमा हामीले हेऱ्यौँ। त्यत्तिकै त्यो व्यक्ति चिहानमा गएर बस्या होइन नि त, बुझ्दै हुनुहुन्छ? त्यत्तिकै ऊ चिहानमा गएर बस्दै थियो, ऊ आफै गएर बसेको थियो, तर चिहानमा बसाउने कोही थियो? को थियो? दुष्ट आत्मा। त्यत्तिकै उसले आफैले आफैलाई ढुङ्गाले चितार्दैन थियो।
हामी कोहीले आफूले आफूले ढुङ्गाले चितारेका छौँ? छैन नि त, होइन? तर कोही छ जसलाई त्यो को दुष्ट आत्मा हो। दुष्ट आत्माले विभिन्न कुराहरू गराउँछ ल मान्छेलाई, अनि त्यहाँ हामी देख्न सक्छौँ होइन। अब भनौँ धेरै धेरै दुष्ट आत्माले उसले समातेको थियो अनि बन्धनमा थियो ऊ होइन, दुष्ट आत्माहरूको। त्यसले उहाँलाई भन्यो, मेरो नाउँ त फौज हो, किनकि हामी धेरै छौँ, ती भूत आत्मालाई त्यस इलाका बाहिर ननिकाल्नुहोस् भनी त्यसले उहाँलाई आग्रहपूर्वक बिन्ती गर्यो। दुष्ट आत्माले येशू ख्रीष्टलाई बिन्ती गर्दैछ ल, के हो हामीलाई इलाकाबाट त्यो ननिकाल्दै। अब उसलाई थाहा छ म निक्लिनुपर्छ भनेर, कारण किन उसले कसलाई भेटेको छ? येशु ख्रीष्टलाई। येशु ख्रीष्टको अगाडि दुष्ट आत्मा टिक्न सक्छ त? सक्दैन होइन। ऊ माथि तपाईँले हेर्नु भने दण्डवत गरेको छ उहाँलाई, कारण किन उसले चिनेको छ होइन दुष्ट आत्माले। तपाईँले माथि पढ्नु भने 7 पद ल, 7 पद पढ्नुहोस् त। अनि ठुलो स्वरले चिच्याएर त्यसले भने, हे सर्वोच्च परमेश्वरका पुत्र येशू, होइन उसले चिनेको छ येशु ख्रीष्ट को हुनुहुन्छ भन्ने कुरा ल थाहा छ उसलाई, सबै कुराहरू थाहा छ होइन। येशु ख्रीष्टसँग अधिकार छ, येशु ख्रीष्टले मलाई निकाल्न सक्नुहुन्छ, येशु ख्रीष्टसँग त्यो आज्ञा छ, त्यो शक्ति, त्यो सामर्थ्य छ, उहाँले चाहनुभयो भने मलाई अथलो कुण्डमा नै हाल्न सक्नुहुन्छ, नर्कमा नै हाल्न, सबै कुराहरू उसलाई थाहा छ, ऊ डराएको छ, उसलाई बिन्ती गर्छ, बिन्ती गर्छ ल। यस कारण हामी शैतानसँग डराउन आवश्यकता छैन, दुष्ट आत्माहरूसँग हामी डराउन आवश्यकता छैन, तर तिनीहरू चाहिँ हामीसँग डराउँछ। बुझ्दै हुनुहुन्छ? बुझ्नुभयो कि नै? हामी दुष्ट आत्मासँग डराउन आवश्यकता छैन कि छ? छैन। हामी दुष्ट आत्माहरू त्यस्ता त्यस्ता कुनै पनि कोहीसँग हामी डराउन आवश्यकता छैन। कारण किन? तिनीहरू चाहिँ हामीदेखि डराउँछ। कारण किन? किन तिनीहरू हामीदेखि डराउँछ? किन भन्नुहोस् त? किन?
किनकि येशू हामीसँग
हो, येशू हामीसँग हुनुहुन्छ। आमेन। कलस्सीको 27 के भन्छ? कलस्सीको 27 ख्रीष्ट चाहिँ हामीभित्र हुनुहुन्छ। आमेन।
आमेन।
ख्रीष्ट को भित्र हुनुहुन्छ अरे? हामीभित्र हुनुहुन्छ। वाउ, ख्रीष्ट हामीभित्र हुनुहुन्छ, पवित्र आत्मा हामीभित्र हुनुहुन्छ, स्वयं परमेश्वर हामीभित्र हुनुहुन्छ भने अब हामी दुष्ट आत्मादेखि डराउने कि दुष्ट आत्मा हामीदेखि डराउने?
दुष्ट आत्मा हामीदेखि
वाउ, तर उल्टो हुन्छ धेरैचोटि है। तर दुष्ट आत्मा हामीदेखि डराउँछ ल, हामी डराउन आवश्यकता छैन। त्यो निश्चयता हामीमा हुनु पर्यो ल, त्यो निश्चयता हामीमा हुनु पर्यो ल। अर्को छ 11, त्यहाँ डाँडाको भिरतिर सुँगुरको एक ठुलो बगाल चरिरहेको थियो। ती भूतात्माले यसो भनी उहाँलाई बिन्ती गरे, हामीलाई सुँगुरकहाँ जान दिनुहोस् र हामी तीभित्र पस्छौँ। त उहाँले तिनीहरूलाई अनुमति दिनुभयो र अशुद्ध आत्माहरू बाहिर निस्केर सुँगुरभित्र पसे। 2000 सुँगुरको बगाल भिरबाट हुरिँदै समुद्रतिर हुरिँदै गएर ती समुद्रमा डुबेर मरे। अनि येशूले त्यो दुष्ट आत्माको बिन्तीलाई सुनिदिनुहुन्छ, जा तिमीहरू भन्नुहुन्छ। अनि सुँगुरभित्र छिर्छन् र कति 2000 सुँगुरहरू चाहिँ डुबेर मर्छन्। वा हेर्नुहोस् त, शैतानको उद्देश्य भनेकै मान्छेलाई के गर्नु हो? मार्नु हो। जसलाई पनि उसको उद्देश्य भनेकै मार्नु हो। बुझ्दै हुनुहुन्छ? चाहे जसरी सुकै होस्, जसरी सुकै होस्, म शारीरिक रूपको मात्र कुरा, आत्मिक रूपको होइन, अनन्त मृत्युको कुरा गर्दैछु। जसरी भए पनि शैतानले परमेश्वरलाई के गर्न सक्छ? केही गर्न सक्दैन। तर उसले के सोचेर, म परमेश्वरलाई त केही पनि गर्न सक्दिनँ, तर परमेश्वरले कसलाई माया गर्नुहुन्छ? कसलाई? कसलाई? हात्तीलाई हो गर्नुहुन्छ, हात्तीलाई गर्नु। सबभन्दा धेरै माया उहाँले कसलाई गर्नुहुन्छ? बाघको बच्चालाई, कुकुरको बच्चालाई होइन, बिरालोलाई हो, मान्छेलाई।
मानिसलाई।
उहाँ मान्छेलाई, तपाईँ र मलाई परमेश्वर तपाईँ र मलाई धेरै माया गर्नुहुन्छ होइन। संसारका सबै मान्छेलाई परमेश्वरले माया गर्नुहुन्छ। अब शैतानले के भन्यो, म परमेश्वरलाई केही पनि गर्न सक्दिनँ, म त नर्क जाने नै जाने हो, तर परमेश्वरले माया गरेका यी व्यक्तिहरूलाई म कहाँ लिएर जान्छु? नर्कै लिएर जान्छु, नर्कै लिएर जान्छु। यिनीहरूलाई म मार्छु मार्छु, अनन्तको मृत्युमा लिएर जान्छु लिएर जान्छु। यस कारणले गर्दाखेरि तपाईँले संसारमा धेरै धर्महरू देख्नुहुन्छ, बुझ्नुभयो? धेरै धर्महरू, यो धर्ममा नि उद्धार छ, यो धर्ममा नि, यो धर्ममा नि मुक्ति छ, त्यो धर्ममा नि मुक्ति छ होइन र? असल काम गर्नुपर्छ, राम्रो काम गर्नुपर्छ, आस्तिक चाहे आस्तिक रूपमा होस् चाहे नास्तिक रूपमा होस् होइन, चाहे जसरी सुकै होस्, मान्छेलाई भ्रम बनाउने अनि मान्छेलाई अन्तमा लगेर कहाँ हाल्ने? नर्कमा हाल्ने, मान्छेलाई अन्ध बनाइदिने होइन। दोस्रो कोरिन्थीको पुस्तकमा चाहिँ दोस्रो कोरिन्थी 4 हो, एकचोटि पढ्नुहोस् त। दोस्रो कोरिन्थी 4 जस्तो लाग्छ, 4:7 4:4 छैन, ठ्याक्कै मलाई थाहा छ, 4:4 र 4:4 ल, दोस्रो कोरिन्थी 4:4 ल। तिनीहरूका विषयमा भनौँ भने ख्रीष्ट परमेश्वरको रूप हुनुहुन्छ, उहाँको महिमाको सुसमाचार तिनीहरूले नदेखुन् भनेर यस संसारको देवले अविश्वासीहरूको समझलाई अन्धो तुल्याइदिएको छ। आमेन। यस संसारको देव भनेको को? को? यस संसारको देव शैतान। अनि शैतानले चाहिँ अविश्वासीहरूको समझलाई के तुल्याइदिएको छ अरे? अन्धो। किन अन्धो तुल्याइदिएको छ? किन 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 अन्धो तुल्याइदिएको छ? त्यही पदमा छ ल, उत्तर त्यही पदमा छ, 4 पदमै छ। किन अन्धो तुल्याइदिएको अरे उसले? पढ्नुहोस् त राम्रोसँग, पढेर एकजनाले पढ्नुहोस् ल मलाई ल।
किन अन्ध तुल्याइदिएको छ? कसैले भन्नुहोस् त ल। 4 पदमै छ ल। ल बाइबल पढ्ने विद्वानहरूले भन्नुहोस् त मलाई, किन अन्ध तुल्याइदिएको रे? किन पन्जा बोल्न ला कोपिला?
परमेश्वरको महिमा सुसमाचार नदेखुन्।
आमेन। किन अरे यति छ हेर्नुहोस् त, तिनीहरूका विषयमा भन्यो भने ख्रीष्ट परमेश्वरको रूप हुनुहुन्छ, उहाँको महिमाको सुसमाचार तिनीहरूले नदेखुन् भनेर। सुसमाचार महिमाको येशु ख्रीष्टको सुसमाचार, येशु ख्रीष्ट नै प्रभु हुनुहुन्छ, येशु ख्रीष्ट नै मुक्तिदाता हुनुहुन्छ, येशु ख्रीष्ट मात्र पाप क्षमा छ भन्ने कुरा, यो कुरा चाहिँ मान्छेले नदेखुन् भनेर चाहिँ संसारको देवले अविश्वासीहरूको समाजलाई के अन्ध तुल्याइदिएको छ। त्यस कारणले हामी जब सुसमाचार लिएर जान्छौँ मान्छेले देख्दैनन् कि देख्छन्? देख्दैनन्, सुन्नै चाहँदैनन् उनीहरूले। हामीलाई स्वागत गर्नु भने सुन्ने त्यो कुरा थुप्रिन्न, पिट्न पो आउँछन्, उनीहरू गाली गर्न आउँछन् होइन, धर्म बेच्याहरू होइन, विभिन्न आरोपहरू लाउँछन्। कारण किन? वास्तवमा उनीहरूको गल्ती छैन, उनीहरूको समाजलाई के गरिदिएको छ? अन्ध तुल्याइदिएको छ। कसले? संसारको देवहरूले। शैतानको कामै त्यही हो ल, मान्छेलाई अन्ध तुल्याइदिने र अन्तमा लगेर उसलाई कहाँ गराउने हो? नर्कमा लिएर जाने, मार्ने, मृत्यु है। जसरी त्यो सुँगुरहरू मरे होइन, त्यो दुष्ट आत्माले नै यदि येशूलाई नभेटेको भए, बुझ्दै हुनुहुन्छ, यदि येशूसँग उसले नभेटेको भए यो मान्छेको पनि अन्तिम दशा भनेको के हुन्थ्यो? मृत्यु नै हुन्थ्यो, शारीरिक रूपमा पनि आत्मिक रूपमा पनि। त्यस्तै आज संसारका मान्छेहरूले यदि येशूलाई भेट्दैनन् भने उनीहरूसँग संसारको रुपियाँ होला, पैसा होला, धन होला, दौलत होला, घर होला, गाडी सबै कुरा होला, तर उनीहरूले येशू ख्रीष्टलाई चाहिँ यो जीवनमा भेट्दैनन् भने उनीहरूको अन्तिम दशा भनेको के हो? मृत्यु, नर्क, अनन्तको मृत्यु नै हो। यसमा कुनै पनि के छैन? शङ्का छैन, कुनै पनि शङ्का छैन ल। अनि शैतानले चाहिँ त्यही कुराहरूद्वारा आज संसारको धन सम्पत्तिद्वारा पनि होइन, धन सम्पत्ति विभिन्न कुराहरूद्वारा चाहिँ अविश्वासीहरूको समाजलाई के गरिदिएको छ? अन्ध तुल्याइदिइरहेको छ। तर परमेश्वरलाई धन्यवाद भएको होस्, हाम्रो चाहिँ अन्धोपना चाहिँ खुलेको छ र हामीले चाहिँ त्यो महिमाको सुसमाचारलाई देखेका छौँ। आमेन। हाम्रो येशू ख्रीष्टलाई देखेका छौँ, हाम्रो येशु ख्रीष्टसँग भेट भएको छ र हाम्रो जीवन के भएको छ? परिवर्तन भएको छ। आमेन। अब तल हामी पढेर अन्त्य गर्नेछौँ ल, छोटो छ अब ल। ती सुँगुर चराउनेहरू भागेर सहर र गाउँ गाउँमा गएर खबर दिएर के भएको हो सो हेर्न मानिसहरू त्यहाँ आए। तब तिनीहरूले येशू कहाँ आएर देखे कि त्यो भूत लागेको मानिस ठिक मनको भएर लुगा लगाई बसिरहेको थियो। यो देखेर तिनीहरू डराए। आमेन। त्यो भूत लागेको मान्छे के भएको छ अरे? सत्य मनको भएर के लाएर बसिरहेको छ? लुगा लाएर। नाङ्गै हुन्थ्यो त्यो व्यक्ति पहिला, लुगा केही पनि लाउँदैन थियो, कस्तो हुन्थ्यो होला समाजमा है? नाङ्गै हुन्थ्यो, केही पनि उसलाई केही पनि वास्ता थिएन, सिँगान चलाउने हेरिहाल्छ गर्दै हिँड्थ्यो। तर अहिले के भइरहेको छ? अब सत्य मनको भएर छ, ह्यान्डसम भएर बसिरहेको छ होइन? वाह है, ह्यान्डसम भएर राम्रो भएर बसिरहेको छ। वाह, त्यही हेरेर हामी पनि मलाई भनिहाल्ने नि होइन, येशू ख्रीष्टलाई पाउनुभन्दा अगाडि हामी के थियौँ? नराम्रो होइन, एकदमै नराम्रो सोच्ने, नराम्रो गर्ने, रक्सी खाने, हिँड्ने, कहिले नालीमा सुत्ने, कहिले कहाँ गर्ने होइन र, कुकुरले पिसाब गरेर पनि थाहा छैन, मुखाले केही पनि थाहा छैन हामीलाई होइन र, त्यो त्यस्तै थियो हामी होइन र, होइन मन परी बोल्ने होइन, के के थियो के के थियो होइन, कुरा काटेर हिँड्ने, विभिन्न कुराहरू गर्दै हिँडिरहेका थियौँ होइन र। तर आज मान्छेहरू हामीलाई देखेर के भन्छ? अचम्म भयो। कारण हामी अब के सत्य मनका भएका छौँ। हामी हामीले के लगाएका छौँ अब? लुगा। लुगा भनेको के हो? के को लुगा लगाएका छौँ हामीले? धार्मिकताको लुगा। आमेन। येशू ख्रीष्टमा गरेको विश्वासद्वारा अब हामीले के पाएका छौँ? धार्मिकताको लुगा पाएका छौँ। परमेश्वरले हामीलाई धार्मिकताको लुगा पहिराइदिनु भएको छ। अनि यो देखेर मान्छेहरू के चकित हुन्छ। पहिला जस्तो छैन त, पहिला जस्तो गरेर हिँड्दैन त यो, पहिला जस्तो हामीसँग होटेल होटेलमा जाँदैन, भट्टी भट्टीमा जाँदैन, केटी जिस्काउँदैन, केही नै गर्दैन त यो। किन? अब ऊ के भएको छ? सत्य मनको भएको छ। आमेन। उसले अब लुगा लगाइसकेको छ। आमेन। भनेको विश्वास गरिसकेको छ येशू ख्रीष्टलाई, सत्य भइसकेको छ, उसले ती कुराहरूबाट छुटकारा पाइसकेको छ। कारण किन? उसको भेट कोसँग भएको छ? येशू ख्रीष्टसँग भएको छ। आमेन। हाम्रो भेट येशू ख्रीष्टसँग भएको छ। आमेन। जसको कारण अब हाम्रो जीवन के भएको छ? परिवर्तन भइसकेको छ। अझ पनि हाम्रो जीवन परिवर्तन भएको छैन भने होइन, अझ पनि हाम्रो जीवन परिवर्तन भएको छैन भने सायद अझ पनि हामीले येशूलाई भेटेका छैनौँ होला। यो हामीले सोच्न आवश्यकता छ। हामी चर्च आइरहेका हुन सक्छौँ होइन, हिसाबले चर्च आइदिरहेका हुन सक्छौँ, तर येशूलाई चाहिँ भेटेका छौँ कि छैनौँ त? यो चाहिँ महत्त्वपूर्ण कुरा होला। येशूले भन्नुहुन्छ होइन, यूहन्ना 15 अध्यायमा, जसले येशू ख्रीष्टमाथि विश्वास गर्छ उसमा के हुन्छ? फल लाग्छ, फल देखिन्छ, परिवर्तन देखिन्छ। ल, फल फल्छ, फल्छ। यदि कसैले येशू ख्रीष्टलाई विश्वास गरेको छ भने उसको जीवनमा फल फल्छ, फल्छ। परमेश्वरले फलाउनुहुन्छ नि त फल, होइन र? कि हामीले फलाउने हो? तपाईँलाई थाहा छ, तपाईँले प्याज रोप्नुहुन्छ, लसुन रोप्नुहुन्छ, के रोप्नुहुन्छ, तपाईँले फलाउनुहुन्छ त्यो फल? तपाईँले गएर पानी हाल्नुहुन्छ नि, यसरी उखालेर फेरि हेर्नुहुन्छ कतिको फल फल्यो भनेर। तपाईँले पानी हाल्नुहुन्छ, जानुहुन्छ, सुत्नुहुन्छ होइन र? सुत्नुहुन्छ, पानी हाल्नुहुन्छ, मल हाल्नुहुन्छ, सुत्नुहुन्छ।
बिहान उठ्दा भोलि बिहान पर्सि 3-4 दिनमा त फल पो लागिसकेको हुन्छ। कहिले फल आयो त्यो फल? परमेश्वरले, होइन? यो पावलले त्यही भन्छन् होइन, मैले रोपेँ अपोलोसले पानी हाले, बढाउने त परमेश्वर नै हुनुहुन्छ। आमेन। हाम्रो काम भने हाल्ने मात्र हो, तर फल दिने काम कसको? परमेश्वरको। होइन, हाम्रो काम विश्वास गर्ने हो। म परमेश्वरमाथि विश्वास गर्छु, येशू ख्रीष्टमाथि विश्वास गर्छु, अब मेरो जीवनमा फल कसले फलाउनुहुन्छ? परमेश्वरले फल फलाउनुहुन्छ, जब मेरो भेट येशू ख्रीष्टसँग हुन्छ भने। आमेन। अब तल ल, यो देखेर तिनीहरू डराए। के देखेर डराए रे? त्यो मान्छे निको भएको देखेर डराए। सुसमाचार जब गाउँमा जान्छ मान्छेहरू डराउँछन्, हो कि होइन? डराउँछन् मान्छेहरू। एउटा मान्छे गाउँमा निको हुन्छ, मान्छेहरू डराउँछन् है। महिमा, परमेश्वरको महिमा दिनुपर्ने होइन रे मान्छेहरूले, होइन र? अझ त्यहाँ भएका दुष्ट आत्माहरूले लागेका पेलेका व्यक्तिहरूलाई, रोगीहरूलाई येशूको चरणमा ल्याउनु पर्ने होइन र? तर त्यो मान्छेहरूले के गर्छन्? डराउँछन् है। अब के गर्छन् दाजु उनीहरूको प्रतिक्रिया? अनि जसले यो देखेका थिए तिनीहरूले भूत लागेको मानिस र सुँगुरलाई के भएको थियो सो बताइदिए। अनि तिनीहरूको इलाकाबाट गइहाल्नु भनी मानिसहरूले येशूलाई बिन्ती गर्न लागे। अनि डुङ्गामा पस्न लाग्नुहुँदा भूत लागेको मानिसले उहाँसँग रहनलाई बिन्ती गर्यो। अब मान्छेले के गरे? येशूलाई त त्यही गाउँमा राख्नुपर्ने होइन र? सोच्नुहोस् त एकचोटि, यसो विचार गर्नुहोस् त, त्यस्तो दुष्ट आत्मा लागेको मान्छे, उनीहरूले निको पार्न नसकेको मान्छे, बसमा पार्न नसकेको मान्छे होइन र? येशू ख्रीष्टले तुरुन्तै निको पार्नु भएको छ, येशूले त स्वागत गर्नुपर्ने, त्यही गाउँमा राख्नुपर्ने होइन र? अझ अरू दुष्ट आत्मा भूत आत्मा लागेका मान्छेहरू रोगीहरूलाई ल्याउनु पर्ने, हे प्रभु उनीहरूलाई निको पारिदिनुहोस् भनेर बिन्ती गर्नुपर्ने ठाउँमा उनीहरूले येशूलाई के भने, तपाईँ हाम्रो इलाकाबाट गइहाल्नुहोस्, गइहाल्नुहोस्, गइहाल्नुहोस्,
शैतान मान्छेहरूमाथि इज्जत शैतान मान्छेहरूमा इज्जत।
गइहाल्नुहोस् है। त्यस्तो हामी त्यो आज त्यही होइन र? कोही व्यक्ति मण्डलीमा आउँछ, निको हुन्छ, अथवा हामी मान्छेलाई सुसमाचार प्रचार गर्छ, हामी राम्रो सन्देश सुनाउँछौँ होइन र? मान्छेले स्वीकार गर्छ, ए हाम्रो गाउँबाट निक्लिहाल्यो तिमीहरू होइन र, भागिहाल्यो तिमीहरू, यस्ता यस्ता आरोपहरू हामीले सुन्नुपर्छ है। अनि आज भन्नु भने आज पनि त्यस्तै छ ल, आज पनि त्यस्तै छ। यो कुरा येशू ख्रीष्टको समयमा त्यस्तै थियो, चेलाहरूको समयमा पनि त्यस्तै थियो होइन? चेलाहरूले पनि पवित्र आत्माको शक्तिमा धेरै रोगीहरूलाई निको पारे, तर चेलाहरूलाई स्वागत गरेन गरेनन्। कसरी मारे चेलाहरूलाई? विरोधै भएर होइन। आज पनि त्यस्तै होला। हामी येशू ख्रीष्टको सुसन्देश सुनाउँछौँ, हो परमेश्वरको अनुग्रहले रोगीहरू निको हुँदछन् होइन, मान्छेहरूले देख्छन् पनि, तापनि मान्छेहरू के हुँदैनन्, मण्डलीमा आउनलाई अथवा बुझ्नको निम्ति कोसिस गर्दैन, त उनीहरू के गर्छन्, विरोधै गरेर जान्छन् है। अब विरोध गर्नेलाई विरोधै गर्न दिनुहोस् होइन, कारण इन्साफ गर्ने त परमेश्वर नै हुनुहुन्छ नि त। अब तल ल, तर उहाँले त्यसलाई अनुमति दिनु भएन, तर त्यसलाई भन्नुभयो, तिमी आफ्नो घरमा गएर तिम्रा मित्रहरूलाई प्रभुले तिम्रो निम्ति गर्नुभएको महान काम र तिमीलाई देखाउनु भएको ठुलो दयाको वर्णन गरिदेऊ। अनि त्यो मानिस हिँडिहाल्यो र येशूले त्यसको निम्ति एक ठुलो काम कति ठुलो काम गरिदिनु भएको थियो सो डेकापोलिसभरि प्रचार गर्न लागेर सबै मानिसहरूले अचम्म माने। आमेन। येशूको पछि आउनु खोज्छ, येशूले भन्नुहुन्छ तिमी पहिला जाऊ, आफ्नो गाउँमा जाऊ, अनि आफ्नो ठाउँमा जाऊ, आफ्नो गाउँमा जाऊ, आफ्नो घर परिवार आफन्तहरूलाई के गर अरे, परमेश्वरले तिम्रो जीवनमा के काम गर्नुभयो त्यो उनीहरूलाई बताइदेऊ। अनि ऊ जान्छ र डेकापोलिसभरि होइन, विभिन्न ठाउँहरूमा गएर उसले चाहिँ के गर्छ, परमेश्वरले उसको जीवनमा गर्नुभएको कामको विषयमा उसले गवाइदिन्छ र त्यो देखेर मान्छेहरू अचम्म मान्छन्। आमेन। कारण उसले जति पनि त्यो व्यक्तिलाई गवाइदिएको थियो, त्यो व्यक्ति कस्तो थियो भने त्यो व्यक्तिलाई थाहा थियो कि छैन? थाहा थियो नि त होइन र? पहिला त्यो च्यानमै उँधो हुँदा बस्दो थियो होइन र? आफूले आफूलाई चिचाउँदै हिँड्दथ्यो, एउटा कसैले पनि वस्त्र पार्न सक्दैन थियो। तर आज त्यो सुट बुट लाएर हिसाबले होइन, राम्रो लुगा लाएर हामी कहाँ के भन्दैछ, येशूको बारेमा बताउँदैछ। कति अचम्म होइन र? वाह, यो व्यक्ति जस्तो तपाईँ र मैले गरेका छौँ कि छैनौँ? अनि एउटा मैले भन्नु खोजेको थिएँ, जब हाम्रो जीवनमा येशू ख्रीष्टसँग भेट हुन्छ, जब हामी येशू ख्रीष्टसँग हाम्रो जीवनमा जम्का भेट हुन्छ, र जब हामी येशूलाई भेट्छौँ भने अनि सुसमाचार प्रचारमा चाहिँ हामी लागिरहन्छौँ। बुझ्दै हुनुहुन्छ? हाम्रो जीवनबाट के आउँछ अब? सुसमाचारका कुराहरू आउँछ। परमेश्वरले मेरो जीवनमा गर्नुभएको महान कार्यहरू म मेरो परिवारलाई बताउँछु, मेरो आफन्तहरूलाई बताउँछु, मेरो गाउँलाई बताउँदछु, मेरो ठाउँलाई, मेरो जिल्लालाई र टोल टोलमा गएर म बताउँछु। कारण किन? मेरो भेट येशू ख्रीष्टसँग भएको छ र मेरो जीवनमा परिवर्तन भएको छ र यो परिवर्तन भएको कुरा अब म मानिसहरूलाई बताउँछु। कारण किन? येशू ख्रीष्टले मलाई त्यही आज्ञा दिनुभएको छ। अनि पावलको जीवनमा पनि त्यही हो होइन? जब उसको जीवन येशू ख्रीष्टसँग भेट हुन्छ, येशू ख्रीष्टसँग भेट भएपछि उसले के गर्छ? गाउँ गाउँमा जान्छ होइन? सहर सहरमा, गाउँ गाउँमा, घर घरमा, जेलमा, सबै ठाउँमा गएर उसले के भन्छ? येशू ख्रीष्टको बारेमा सुसमाचार सुनाउँछ। आमेन। अनि यो व्यक्तिलाई येशूले के भन्नुहुन्छ? तिम्रो जीवन परिवर्तन भयो, चुप लाएर बस भन्नुहुन्छ? भन्नुहुन्छ चुप लाएर बस अब तिमी हो शनिबार आऊ चर्च जाऊ त्यतिकै बस भन्नुहुन्छ होइन? के भन्नुहुन्छ? गाउँ गाउँमा गर, ठाउँ ठाउँमा गर, के गर अरे? मेरो बारेमा प्रचार गर। परमेश्वरले तिम्रो जीवनमा गर्नुभएको महान कार्यको वर्णन गरिदियो। आमेन। तपाईँ र मैले कतिको गरेका छौँ होइन? तपाईँ र मैले कति गरेँ? परमेश्वरले तपाईँले मेरो जीवनमा महान कार्य गर्नुभएको छ कि छैन? छ कि छैन? छ नि त होइन र? कि छैन? छ। महान कार्य गर्नुभएको छ उहाँले हामीलाई छुटकारा दिनुभएको छ, होइन? पाप र मृत्युबाट उहाँले हामीलाई छुटकारा दिनुभएको छ, स्वतन्त्र दिनुभएको छ, अनन्त जीवन दिनुभएको छ, उद्धार दिनुभएको छ, मुक्ति दिनुभएको छ, पाप क्षमा दिनुभएको छ, स्वर्गमा हाम्रो घर बनाइदिनु भएको छ, होइन? र हामीलाई येशू ख्रीष्टको स्वर्गीय स्थानहरूमा बसाल्नु भएको छ। येशु ख्रीष्टले हामीलाई हरेक आत्मिक आशिषले आशीर्वाद दिनुभएको छ। भनेपछि कति महान कार्य उहाँले हामीलाई गर्नुभएको छ। भनेपछि यो कुराहरू अब के गर्नु पर्यो? मान्छेलाई गएर तपाईँले मलाई बताउनु पर्यो। आमेन। कारण किन? हामी परिवर्तन भएका व्यक्तिहरू, हामीले येशू ख्रीष्टलाई भेटेका व्यक्तिहरू, हाम्रो जीवन परिवर्तन भएको छ। र यो कुरा हामी आफै लुकाएर राख्दैनौँ, तर अब हामी गाउँ गाउँमा गएर होइन, टोल टोलमा गएर बताउने छौँ। कारण किन? येशूले जुन कुरा यो व्यक्तिलाई भन्नुभयो त्यही कुरा आज तपाईँ र मलाई भन्दै हुनुहुन्छ। यो भूत लागेको व्यक्तिलाई मात्रै भनेको कुरा हो होइन। हामीले एकचोटि मत्तीको पुस्तक पढ्नुहोस् त, मत्ती 28 अध्याय, यो अन्तिम पद हो ल, अन्तिम पद पढेर हामी छुट्याउँछौँ ल। मत्ती 28 ल, 28 को 19 पद ल, 19 पदमा पढिदिन्छु ल, 19 र 20 ल। यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ। हेर, म युगको अन्त्यसम्म सधैँ तिमीहरूको साथमा छु। आमेन। मर्कुस पनि ल, मर्कुस पनि एकचोटि पढाउँ त, मर्कुस 16 अध्याय 16 को 15 पद ल। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर। आमेन। यो कसलाई भनेको? यो तपाईँ र मलाई, त्यो व्यक्तिलाई भनेको जसले नयाँ जीवन पाएका छन्, त्यो व्यक्तिलाई भनेको जसले नयाँ जन्म पाएका छन्, त्यो व्यक्तिलाई भनेको जसले येशू ख्रीष्टलाई भेटेका छन्। आमेन। अनि तपाईँ र म चाहिँ येशू ख्रीष्टलाई भेटेका व्यक्तिहरू। येशु ख्रीष्टले तपाईँ र मलाई के भन्नुभएको छ? जाऊ र सबै मानिसहरूलाई के गर, परमेश्वरले तिम्रो जीवनमा गर्नुभएको महान कार्यको वर्णन गरिदेऊ, सारा सृष्टिलाई गएर सुसमाचार प्रचार गर। अनि त्यही कुराहरू चाहिँ आज तपाईँ र मेरो जीवनबाट हुन आवश्यकता छ। आमेन।